घुसहरू खुवाउँछन् नि अरूहरूले, अनि तपाईँहरूले लिनु नि हुन्छ, अनि त्यस्तो प्रहरीहरूलाई चाहिँ के गर्नु हुँदैन?
ल, क्वेसन एकदम राम्रो आयो होइन, यसको जवाब पनि मैले दिइहालेँ। अब ट्राफिक प्रहरीले नै भन्नुभयो तपाईँले होइन, कति ठाउँमा अब यस्तो घुसहरू लिने होइन, फाइन नगरिकन हामीले त गर्नुपर्ने त के हो, फाइन गर्नुपर्ने हो नि त खास होइन। उसको डकुमेन्ट राखेर तपाईँको उहाँहरूले त्यस्तो आर्थिक लाभ लिने काम गर्नुहुन्छ भने हामीलाई प्रहरी ऐन अनुसार चाहिँ कारवाही हुन्छ, विभागीय कारवाही हुन्छ। जस्तै प्रमोसन हुने बेलामा हो, मलाई के गरिदिन सक्यो उसले, के अरे हाम्रो प्रहरीले, हाम्रो हेडक्वार्टरले के गर्न सक्यो, कारवाही गर्न सक्यो, मेरो प्रमोसन रोकिदिन सक्यो। पाइरहने स्यालेरीमा चाहिँ तपाईँको के गर्न सक्यो उसले, हामीले खाइ पाइआएको ग्रेडहरूमा चाहिँ कोल्याप्स गर्न सक्छ। त्यो घाटा मलाई हुने हो नि त। हो, त्यो भएको कारणले त्यो गर्नु भएन, त्यो आर्थिक लेनदेन कारोबार गर्नु भएन भन्छौँ हामी। र त्यो गर्नेलाई पनि पनिसमेन्ट हुन्छ, बकाइदा हुन्छ, त्यो प्रमाण हुनु पऱ्यो। एक तपाईँले बाटोमा हिँड्दा हिँड्दै यो सरले त घुस लिनुभयो 1000 रुपियाँ भन्नु होला, त्यसमा त चाहियो त, हामी त एभिडेन्समा हिँड्ने हो नि त होइन। एभिडेन्स पुऱ्याएर चाहिँ छ भने बकाइदा कारवाही हुन्छ र उहाँलाई सस्पेन्ड गर्ने काम हुन्छ। सुरुमा सस्पेन्ड हुन्छ, सुरुमै सिधै सस्पेन्ड हुन्छ, तर प्रमाण चाहिँ हुनु पऱ्यो। प्रमाण भइसकेपछि सस्पेन्ड हुने र विभागीय कारवाही पनि हामीले भोग्नु पाएको छ यस्तो गर्ने व्यक्तिहरूमा है।